सोनादा टाँसि छोलीङ बौद्ध गुम्बामा पूजाअर्चनाको साथमा वाङ वितरण। मानेभञ्ज्याङको चित्रेमा भिन्न गुम्बाका लामाहरू 5 वर्षका गुप्तवास बसेका थिए। उनीहरूको गुफा समाप्त भएपछि ती लामाहरूलाई लिन सोनादा डाँडा गाउँ अवस्थित टाँसी छोलिङ बौद्ध गुम्बाका सदस्यहरू चित्रे पुगेर लामाहरूलाई सम्मानको साथमा गुम्बामा ल्याएका थियो। गुम्बाका सदस्य साथै भक्तजनहरूले ज्ञान प्राप्त गरेर आएका लामाहरूलाई भव्य स्वागत जनाएका थिए। साथै ज्ञान प्राप्त गरेर आएका लामाहरूबाट आज पूजाअर्चना गरिएपछि लामाहरूबाट सम्पूर्ण भक्तजनहरूलाई वाङ वितरण गरियो।
समाजहरूले हामीलाई सहायता, किनभने अहिले वाङ सुरु भएपछि धन्यवादहरू कता कता पुग्छ, त्यसले गर्दाखेरि अलिक नमिठो पनि हुन्छ। केही क्षणमा नै तपाईँहरूको अघि यो आउने पूर्व निर्धारित कार्यक्रम दिनुभएकोमा उहाँप्रति एकदमै कृतज्ञ छौँ। उहाँलाई आगामी दिनहरूमा पनि यस गुम्बामा फेरि पनि ल्याउन सक्छौँ भन्ने हामी आशा राखेका छौँ। उहाँलाई सम्पूर्ण आज उपस्थित हिन्दू समाजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा पनि यी समाजहरूबाट।
पहिला सुरु सबैलाई फेरुलो टासी अनि नमस्कार। आज धेरै वर्ष बाद म यहाँ हाम्रो टासी छोलिङ बुद्ध टासी छोलिङ गुम्बामा आएँ। 18 17को लास्ट दिन गएको अनि आजको दिनै आज हिजो आएको। यसमा अब मेरो परिवारले भन्यो नि प्रवचन दिनु, यस्तै हो मेरो त ठाडो ठाडो के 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 हो। अब त कस्तो कस्तो राम्रो गुरुले भन्दा त प्रवचन सुने जस्तो लाग्दैन, म नातिले भन्दा त के सुन्थ्यो है। त्यसले गर्दाखेरि म त साह्रो भन्नु मन पर्दैन। अरू बेला पनि लापामेमा आउँदाखेरि भन्छ भन्छ उतलो गएर के भयो खैली खाँदै हुन्छ। लापामेले खैलीको विषयमा गाली गर्छ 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 गेट चट्टै गर्छ। लिएर रातो लुगा गुम्बा अथवा सानो हाम्रो अब उसमा त सानो यो धागो भिन्न छोराछोरी सिकाउ, छोराछोरी नाति त्यसरी सिकाउने हो नि त। हाम्रो त्यहाँ बाउ अन्त म कतिजना सोध्छु कि साङहरू त गर्छ नि, नातनी मात्रै गर्छ, हामी त बाहिर बाहिर हो, अब आपाको मात्रै जिम्मा छ हो। कोही जग्गामा त आपाले पनि गर्दैन, आमा मात्रै हो। हो अब न्युनेमा यहाँले मैले याद गर्छु अब हाम्रो लेडिज पार्टी बेसी आउँछ कि जेन्ट्स पार्टी हक भोलि अर्को न्युनेमा हुन्छ नि कुरा त। जेन्ट्स बेसी देखेन भने त गुम्बा तालामा पनि मात्रै जाने हो। म पुग्छु पुग्छु त्यहाँनिर आमी देवारी त के के को शब्द सुन्यो भने चाहिँ ठिक हुँदैन है। त्यसले गर्दा रिम्पोछेले लुङ दिन्छ, त्यो चाहिँ पालन गरेर घरमा गएर गर्ने अनि सँगसँगै दोहोऱ्याउनु पर्छ ल, उहाँले जे भन्छ त्यो।
किचनमा काम गर्नेहरू सबैजना लाइनमा आइदिने। हाम्रो सम्पूर्ण देवस्थानतिर अनि हाम्रो आसिङलाई पनि आइदिने आग्रह गर्छु। र हाम्रा ठमा र हाम्रा बहिनी वन्दना तामाङ, उहाँ पनि एकदमै दिलो ज्यान दिएर यस्तो कार्यक्रममा खट्नुहुन्छ। उहाँलाई पनि यसरी गुरुजनको यहाँ हाम्रा यस गुम्बाका वृद्ध महानुभावहरू, उहाँहरूको सरसल्लाह, उहाँको अगुवाईमा, उहाँको मार्गदर्शनमा गुम्बाले कतिवटा कामहरू सिकेको छ। उहाँलाई पनि आउने दिनहरूमा पनि।
ल सर, अब सबै टाँसिम भयो है। ल अब यो अफिस समाप्त भयो। अब तल किचन पार्टीले खाजा मिलाइराख्नु, लामा खाजा खाएर अनि यहाँ जो गाडीहरू कस्तो हो।
हुन्छ, भन्नुहोस्, सुरु गर्नुहोस्, डाइरेक्टली भन्नु ल।
विशेष टाँसी छोलिङ बौद्ध गुम्बाद्वारा आयोजित 2 दिनव्यापी जुन चाहिँ डाकिनी पूजा एवं जुन चाहिँ हाम्रो यहाँनिर 5 वर्ष छाम बसेर जुन चाहिँ गुफावास बसेर हाम्रो छाम्बा लगायत हाम्रो रिम्बोचे जति पनि आज यहाँनिर टाँसी छोलिङ गुम्बामा दुई दिनव्यापीको जुन चाहिँ कार्यक्रम भयो, यो सफलपूर्वक कार्यक्रम हामीले यहाँनिर आयोजन गरिसकेको छौँ। र आज सम्पूर्ण हाम्रो जति पनि हाम्रो धर्मगुरु गुम्बाका हाम्रा छम्बाला राब्गे लामाज्यू अनि उहाँका जति पनि छम्बाहरू सँगसँगै हाम्रो रिम्बोचे
साङ्गे दोर्जे।
साङ्गे दोर्जे अनि सम्पूर्ण हाम्रो यस टाँसी छोलिङ गुम्बाका मेम्बर्स लगायत सम्पूर्ण जिन्दाले जति पनि आजको यो कार्यक्रम हाम्रो 2 दिनव्यापी कार्यक्रममा जे पनि सहयोग पुर्याउनु भएको छ, हामी समितिको पक्षबाट उहाँहरूलाई धेरै धेरै कृतज्ञ अनि धन्यवाद प्रकट गर्दछौँ।
वाट्सएपमा पठाउनु र मेरो तलको नेट चल्दैन त।